कोनिचिवा, नमस्ते तपाईहरु सबैजनालाई। आज चाहिँ यो नयाँ भिडियोको साथ उपस्थित भएको छु म। हामीले चाहिँ एसएसडब्लु को ट्रक ड्राइभिङको स्किल टेस्टको लागि चाहिँ यो अनलाइन क्लास चाहिँ गराइरहेको छु मैले। योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुनेछ, डिस्क्रिप्सनमा हुन्छ अथवा च्यानलमा गएर हेर्न सक्नुहुन्छ, भित्र गएर भिडियोहरू। अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। त्यो गर्नुभयो भने मलाई नि यो नयाँ भिडियो बनाउन ऊर्जा मिल्छ है, त्यसो गर्नुहोला। अब आज चाहिँ हामी सुरु गर्दैछौँ। हामी चाहिँ यो तपाईँको लेसन तपाईँको 3 मा पुगिसक्यौँ है। हामी 1 2 सकेर 3 मा पुगेर 3 को तपाईँको यो गोतेन सानमा छौँ हामी। अब पेज भन्नुहुन्छ भने पेज नम्बर हाम्रो कति छ हेरौँ है। पेज नम्बर याकु योन्जु हाची 148 पेज नम्बर हो। त्यहाँ पल्टाएर तपाईँले हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ, होइन भने 1-2 मिनट हेरेर बुझिँदैन है। अब मैले पढाएको कस्तो लाग्छ कमेन्ट गर्नुहोला, केही सरसल्लाह सुझावहरू छन् भने दिनुहोला। अब आजको भिडियो सुरु गरौँ है, क्लास सुरु गरौँ। अब सुरु गरौँ। के भन्छ, खासेगी साई उन्तेन हो सिनाई। खासेगी साई भनेको गाडी ओभरलोड गरेर ड्राइभिङ गर्नेलाई चाहिँ के गर्ने, तपाईँको नगर्ने भनेको, सिनाई भनेको नगर्ने, ओभरलोड गरेर गाडी नचलाउने, उन्तेन हो सिनाई नगर्ने भन्छ। के के भन्छ हेरौँ है यसमा। खासेकी साई वा उन्तेन नि ओकुएइक्यो ओ ओयो बोसु। यो भनेको तपाईँको खासेकी साई उन्तेन भनेको तपाईँको ओभरलोड, खासेकी साई उन्तेन भनेको ओभरलोड लोडिङले चाहिँ के गर्छ, त्यसले पार्ने चाहिँ ओकोएइक्यो ओयो बोसु भनेको पार्ने खराब प्रभावहरू है। के के प्रभाव पार्छ त हेर्दै जाउँ है। उन्तेन सेवा खासेकी साई ओ सीता जिगो यो निमोचु जिदौसियानी नोत्तेवा इकेमासेन। अब पहिला के गर्नु पर्यो, ड्राइभरले चाहिँ ओभरलोड भएको गाडी भन्नाले त्यो तोकिएको लोड लिमिट हुन्छ नि, जस्तो यति टन, 10 टन, 20 टन, 30 टन हो, त्योभन्दा तोकिएको लिमिटभन्दा बढी गरेको गाडीमा चाहिँ होइन, त्यस यो जिग्यो यो निमोचु जिदौसिया भनेको व्यावसायिक ट्रक, सामान बोक्ने ट्रकमा चाहिँ के गर्नु पर्यो, चढ्नै भएन अरे है। त्यो ओभरलोड यदि गरेको छ भने चढ्नै भएन। खासेकै साई हो सुरुत हो इहानी नारु दाकेदेवा आरिमासेन भन्छ होइन। त्यो ओभरलोड गरिसकेपछि के हुन्छ भने तपाईँको गऱ्यो भने के हुन्छ, तपाईँको इहान भनेको जरिवाना, के अरे त्यो सरी इहान भनेको बाकिन भनेको जरिवाना हो। इहान भनेको तपाईँले रुल तोडिएको, रुल तोड्नुहुन्छ कि इहान नि नारु दाके देवा आरिमासेन भने त्यो रुल तोड्ने मात्र होइन है, रुल तोड्ने मात्र होइन, त्यसले के गर्छ भने तपाईँको सेदौ क्यौरी गा नाकुनातारी अनि त्यो अनि के भन्छ बारान्सु गा वारुकु नातारी हाइस्यु गासुदे कुकी गा योगोरेतारी कुरुमाया दोरोनी वारुई एक्यो ओ आताएरु कोतो गा आरिमास। अब तपाईँले ओभरलोड गाडी चलाउनु भयो भने के हुँदो रहेछ, धेरैवटा प्रभाव पर्ने रहेछ। के के प्रभाव पर्यो त हेर्नु है। तपाईँको के हुन्छ, सेदौ क्योरी गा नागाको नतारी भनेको तपाईँको ब्रेकिङ डिस्टेन्स, ब्रेक तपाईँले त ब्रेक लगाएर रोकिने डिस्टेन्स, तपाईँले झ्याप्प ब्रेक लगाउनु भयो भने त्यो कति अगाडि गएर रोकिन्छ त हो, त्यो ब्रेक डिस्टेन्स पनि नागाको नातारी भनेको बढ्छ। अनि ब्यालेन्स के हुन्छ, बिग्रिन्छ, वारुको नातारी भनेको बिग्रिन्छ। अनि त्यसपछि तपाईँको आइसियु गासुदे भनेपछि तपाईँको त्यसबाट निस्किने जुन ग्यासहरू छ नि, धुवाँ, होइन, ओभरलोड भएपछि बढी धुवा निस्किन्छ, गाडीलाई बढी प्रेसर पर्छ, धुवा निस्किन्छ हो। त्यसले गर्दा के हुन्छ, कुकी भनेको तपाईँको हावाको प्रदूषण गर्छ है। कुकीगा योगोरेतारी भनेको बिगार्छ है, हावाको तपाईँको पोल्युसन गर्छ, प्रदूषण गर्छ। कुरुमाया दोरोनी वारुई एक्यौ आयतारी आताएरु कोतोगा आरिमास। अनि कति धेरै असर गर्दछ, अनि के गर्छ, बाटोको अवस्थालाई पनि बिगार्छ र तपाईँको के हुन्छ, अनि तपाईँको त्यो बाटोको कन्डिसनलाई बिगार्ने, गाडीको कन्डिसनलाई पनि बिगार्ने काम गर्छ यसले है। भनेपछि ओभरलोड गर्नु हुँदो रहेछ त, रहन्छ है। यसमा चाहिँ सामान्य हामीले बुझ्ने कुरा हो है, यस्तो यस्तो हुन्छ भनेर बुझ्ने कुरा। अब तपाईँको सान्को इची खासेकी साइनी नाइसुरु सोची होइन। यो सान्को भनेको रिफरेन्स, एउटा उदाहरण दिन खोजेको होइन। ओभरलोडिङ खासेकी साई नि ताइसुरु, त्यसको बारेमा चाहिँ के गर्नु पर्यो, ओभरलोडको बारेमा चाहिँ ओभरलोड भयो भने के के गर्ने त है, उपायहरू भन्नु खोजेँ है। ल हेरौँ। खासेकी साई ओ सीता कुरुमा नि वा चुगिनो सोचीगा तोरारेमा तलको निम्न उपायहरू गरिन्छ है। के गरिन्छ हेरौँ है त। केही साचु खानगा खासेकी साई ओ सीता सितैरु तो मिची मेता तोकिवा कुरुमागा तोमारारेमास हुन्छ होइन। तपाईँले के हुन्छ भने यो खासेकी साई गरेको गाडी छ भने तपाईँको पुलिसले के भन्छ, केही सासु खानले चाहिँ पुलिसले के गर्छ, खासेकी साई सितैरु मितो मिता तोकी भनेको यदि उनीहरूले थाहा पायो भने के गर्छ, उनीहरूले कुरुमालाई रोक्छ होइन, एउटा कुरा। अनि सोनो तोकी भए त्यो बेलामा चाहिँ जिदौसिया केन्सास्यो ओ तेजी सिनाका नाकेरेबा इकेमासेन। अनि त्यतिखेर चाहिँ के गर्नुपर्छ तपाईँले चाहिँ त्यो भेहिकल इन्सपेक्सन सर्टिफिकेट भनेको त्यो गाडीहरू चाहिँ चेक गराएको सर्टिफिकेटहरू के गर्नुपर्छ तपाईँले नदेखाई, तेजी सिनाकेरेबा इकेमासेन भनेको नदेखाई हुँदैन, त्यो देखाउनु पर्यो तपाईँले त्यो गाडीको होइन चेक गरेको सर्टिफिकेटहरू देखाउनु पर्यो। सोसिते सेकिसाई सितैरु निमोचुनो ओमोसागा सोकुतेई सारेमास। अनि त्यसपछि तपाईँले जुन त्यो ओभरलोड गरेको गाडी छ नि, सेकिसाई सितेइरु निमोचु सामानको त्यो वेटहरू जुन छ नि, वेटहरू चाहिँ के गर्नुपर्छ, यो थाहा पाएको हुनुपर्छ, यति छ भन्ने थाहा पाएको हुनुपर्छ होइन। अनि खासेकी साईगा खाकोनिन सारेता बाइवा तपाईँको के गर्नुपर्छ, खासेकी साई यदि तपाईँको ओभरलोड भएको हो भन्ने कन्फर्म यदि खाकोनिन गरेको चेक गरेको अवस्थामा चाहिँ ओमोसानो सेगेन ओ कोएता निमोचु ओ कुरुमाकारा ओरो सितारी बेचुनो कुरुमानी चुमी खाएरु नादोनो सोची ओ तोरु यौ मेइरेई सारेमा हुन्छ होइन। अब तपाईँको के हुन्छ, अब ओभरलोड भयो भने कन्फर्म यदि भयो भने के गर्छ, त्यो खण्डमा होइन, ओभरलोड भयो भन्ने खण्डमा चाहिँ के हुन्छ, त्यो तपाईँको जुन त्यो वेट लिमिट छ नि त्योभन्दा बढी भएको चाहिँ सामानलाई के गर्छ, कुरुमाकारा भनेपछि गाडीबाट के हुन्छ ओह्रालेर के गर्नु पर्यो, छुट्टै गाडी अर्को गाडीमा चाहिँ के गर्नु पर्यो, चुमी खाएरु नादो भनेपछि त्यसलाई के गर्नु पर्यो, अर्कै गाडीमा सार्नु पर्यो है, त्यस अर्कै गाडीमा सार्नु पर्यो र सार्ने व्यवस्था गर्नु पर्यो। गर्ने चाहिँ के अर्डर दिन सकिन्छ, त्यसमा अर्डर दिन सक्छ पुलिसले है। अब यो बढी भएको सार्नु पर्यो, अझै झन्झट भएन त हेर्नु त, अब एउटा गाडीबाट फेरि अर्को गाडीमा सार्यो, त्यस्तो गर्नुपर्ने हुनसक्छ है। अब अर्को हामीले पढ्दै जाउँ। सोचिगा देखिनाइ बाइवा होइन, बाइवा चुकौकु चुकौकु बुन या केइरो नादोनो किकेन ओ बौसी सुरु तामेनो सोचीगा खाकारेता चुकौ सिजिस्यौ गा उन्तेन स्यानी वातासारेमास भन्छ हैन। तपाईँको त्यसमा चाहिँ अब सामानहरू झिक्न मिल्ने सामानहरू यताउता छ भने त झिक्ला हैन, अथवा झिक्न अर्को गाडीमा हाल्न मिल्दैन, त्यो सामान सिँगै एउटा छ भने त्यस्तो केसमा त तपाईँको के हुन्छ, त्यस्तो केसमा चाहिँ तपाईँको के हुन्छ भने गर्न सकेन भने सामान सार्न सकेन ओभरलोड भएको भनेपछि त्यतिखेर के गर्छ, त्यो ट्राफिक डिभिजन भन्छ कि हाम्रो यहाँ पनि ट्राफिक डिभिजन कार्यालय भन्छ नि हो। अनि त्यसपछि त्यो रुट केइरो नादोनो किकेन त्यो ट्राफिकको चाहिँ ट्राफिक डिभिजनले चाहिँ हैन तपाईँको त्यहाँको रुटको त्यो बाटोको हैन तपाईँको किकेन भनेको त्यो खतरा चाहिँ के गर्छ हटाउनको लागि चाहिँ के गर्छ हामी सोचेका सारेता। अनि त्यसपछि के भन्छ अब त्यहाँ खतरा हुन सक्यो नि त, त्यो ओभरलोड गाडी छ तपाईँको भनेपछि अब त्यो अर्को गाडीमा ट्रान्सफर गर्न मिलेन सामान, त्यो एउटै सिँगै सामान रहेछमा होइन मेसिनहरू होला कुनै ठुलो, त्यस्तो बेलामा चाहिँ के गर्छ त्यो ट्राफिक कार्यालयले तपाईँको त्यसलाई चुकौ सिजिस्यो भनेको तपाईँको पासिङ इन्स्ट्रक्सन दिन्छ, ड्राइभरलाई उपायहरू दिन्छ, यसो यसो गर्नु भनेर उपाय दिन्छ है। अब दोस्रो नम्बर हेरौँ है। अब हेरौँ ओक्याको सामामो उन्तेन स्यानी खासेकी साई ओ मोतोमेतारी खासेकी साई गा वाखाते इरुनोनी निमोचु ओ वातासु कोतोवा किन्सी सारेते हिमास भन्छ हैन। तपाईँको कस्टमरहरूले पनि हैन, कस्टमरहरूले पनि ड्राइभरहरूलाई के भन्छ भने खासेकी साई गर्न चाहिँ ओभरलोड गर्नु पर्यो, उनीहरूको सामान एकचोटि पुर्याउनु पर्यो, फेरि पुर्याउनु पर्यो, अर्को झन्झट भयो, अर्को भाडा लाग्यो, धेरै खर्च लाग्यो भनेर के गर्छ तपाईँको उनीहरूले चाहिँ के भन्छ मोतोमेतारी भनेको रिक्वेस्ट गर्न सक्छ हैन, उयो लैजानुहोस् न, लैदिनुहोस् न, यति अलिकति बढी त हो भन्न सक्छ हैन। अनि खासेकी साई गा वाखातेरुनो थाहा पाएर पनि सामान चाहिँ के भन्छ वातासुकोतो तिनीहरूले सामान चाहिँ दिने, यो सामान पुर्याइदिनुहोस् भन्ने हुनसक्छ। सुरुकोतो वा किन्सी सारे त्यहीमा त्यस्तो बेलामा चाहिँ हामीले हुँदैन, सक्दैन, यस्तो ओभरलोड सामान बोक्दिनँ भन्नु पर्यो। अनि अर्को तपाईँ के भन्छ ओक्याको सामागा कुरिखाएसिते खासेकी साई ओ मोतोमेरुतो केइसाचु स्योचियो कारा खासेकी साइनो साई हाचु चु बौसिमे मेइरेई ओ उकेतारी कोकुदौ चुदाइजिन कारा खासेकी साई ओ बौसी सुरु तामेनो खानकोकु ओ उकेरु कोतोगा आरिमास भन्छ हैन। तपाईँको के हुन्छ भने अब तपाईँको अब के भने कस्टमरहरूले चाहिँ गरिदेऊ न भनेर रिक्वेस्ट गर्यो हैन, त्यहाँ गरिदेऊ भनेर रिक्वेस्ट गर्यो उनीहरूले, रिक्वेस्ट गर्यो ओखेको सामानले चाहिँ कुरी खाएसितै हैन खाकेसाई मोतोरुतो उसले रिक्वेस्ट गर्यो हैन, खासेको ओभरलोड गर्नु घरिघरि रिक्वेस्ट गर्यो, कोरी खाएसितै भनेपछि घरिघरि क्या भनिरह्यो हैन। त्यो गर्यो भने के गर्नु पर्यो पुलिसबाट चाहिँ के हुन्छ पुलिसको सेचियो भनेको चिफबाट चाहिँ चिफबाट चाहिँ के हुन्छ खासेकी साईको लागि चाहिँ के हुन्छ साई हाचु बौ सिमेई रेई भन्न खोजेको यो तपाईँको त्यसबाट एउटा कागजपत्र चाहियो है। यो चाहिँ रिकरेन्स प्रिभेन्सन अर्डर भन्छ। अब यसलाई चाहिँ यो एउटा कागजपत्र पुलिसकोबाट बनाउनु पर्यो हैन। अनि त्यसपछि आएर अर्को फेरि कोकुदौ चुदाई जिन भनेपछि त्यो मिनिस्ट्री नेसनल ट्रान्सपोर्ट अथोरिटी भनेपछि यातायात विभागबाट पनि के गर्नु पर्यो त्यो ओभरलोड गरेको ओभरलोडलाई प्रिभेन्सन गर्ने, रोक्ने, बौसी भनेपछि रोक्ने भएन। रोक्नको लागि चाहिँ के हो, रोक्नको लागि चाहिँ तपाईँको तामेनो खानकोको हो उकेरु कोतोगा आरिमा त्यो सिफारिस है। खानकोको भनेको सिफारिस चाहिँ उकेरो भने लिनुपर्छ। ओकेको सामाकारा खासेकी साई ओ मोतोमेरा रे तारा सुगुनी खाइस्यानी रेनलाकु सिमासियो। अनि के गर्नु पर्यो, आफ्नो अफिसमा पनि भन्नु पर्यो, कस्टमरले मलाई ओभरलोड सामान बोक भनिरहेछ, के गर्नु भनेर तपाईँहरूले सरसल्लाह अफिसमा नै लिनुपर्ने हुन्छ है। अब हेर्नु है, यो चाहिँ एउटा रिफरेन्स यस्तो अवस्था हुनसक्छ भने अर्को तपाईँको सान्कौ निमा के भने खासेकी साई ओ सीता खाइस्याएनो तपाईँको स्योबुन भन्छ होइन। तपाईँको त्यो भनेको खासेकी साई ओभरलोड गरेको केसमा चाहिँ होइन, अनि तपाईँको के हुन्छ यो स्योबुन भनेको चाहिँ जरिवानाहरू पेनाल्टीहरू भन्छ होइन, त्यो के के हुन्छ त भन्छ है। हेर्दै जाउँ है। उन्तेन स्यागा खासेकी साई ओ सीता बाई खाइस्यावा कुरुमानो सेउतेइसी नादोनो सेउबुन ओ उकेरु कोतो नि आरिमास भन्छ होइन। यदि तपाईँको ड्राइभरले चाहिँ ओभरलोड गाडीहरू चाहिँ गरेको खण्डमा गाडी नै होइन चल्न नदिने जरिवानाहरू हुन्छ, त्यो हुनसक्छ भन्छ है। गाडी नै चलाउन नदिने हुनसक्छ, त्यस्तो कन्डिसन आउन सक्छ। अब हेरौँ है, गोतेन योनमा के भन्छ, उनको किरोकुसेई त्यसपछि दोराइब रेखादा नो खाचुयो हौ हौ तो कौखा भन्छ होइन। तपाईँको यो ड्राइभरको रेकर्ड भयो होइन, ड्राइभिङ रेकर्डहरू होइन, उनको किरोकुसे ड्राइभिङ रेकर्डहरू अनि ड्राइभर रेकर्डर हुन्छ, त्यो जुन सबै हामीले गरेको एउटा ड्राइभ रेकर्डर राखेको हुन्छ ट्रकमा होइन, त्यसले सबै कति स्पिडमा गयो के कसो सबै थाहा पाउने हो, त्यो रेकर्डर हुन्छ। त्यसको चाहिँ के हुन्छ, त्यही खाँची यो हो हौ हौ भनेको युज गर्ने तरिका तो कौखा र त्यसको प्रभावहरू के हो भन्छ। उनको किरोकुसेइनो खाचु यो तो कौखा, त्यसको चाहिँ त्यो तपाईँको उपयोग र प्रभाव के के हुन्छ हेरौँ है। उनको किरोकुसेई ओ चुखाउतो चुगिनो कोतोगा वखारीमा भन्छ नि। यो प्रयोग गरेपछि उनको किरोकुसेई रेकर्ड गर्ने त्यो प्रयोग गर्यो भने यो तलको चाहिँ कुरा चाहिँ थाहा हुनसक्छ। के के थाहा हुनसक्छ त हेर्दै जाउँ है। एउटा कुरा के गर्नु पर्यो, साइको सोकुदो हो कोएते इनाइखा भनेको तपाईँको म्याक्सिमम् तपाईँको स्पिडहरू चाहिँ स्पिड लिमिटहरू जुन छ नि हो त्यो चाहिँ पालना गरेछ त होइन। म्याक्सिमम् स्पिड लिमिट तपाईँको जस्तो 100 तोके होला, कहीँ कहीँ 60 तोके होला, त्यो पालना गरेको छ कि छैन त्यो थाहा हुन्छ। किउनी सोकुदो हो आगेतारी सागेतारी सितै इनाइखा, तपाईँले एकैचोटि वात्तै अगाडि बढाउने अनि झ्याप्पै रोक्ने गरेको छ कि छैन त्यो कुरा। यो आगेतारी भनेको अगाडि लाने झ्याप्पै अगाडि लाने, सागेतारी भनेको झ्याप्पै रोक्ने, त्यो कुरा गरेको छ कि छैन त्यो कुरा थाहा हुन्छ है ड्राइभर रेकर्डरबाट। अनि उनको किरोकुसेबाट उनको किरोकुसेई तो ग्योमु किरोकु हो मिरुकोतोदे चुगिनो कोतोगा अगाडिमा। अब तपाईँको यो कुराहरू उनको किरोकुसेबाट चाहिँ के भन्छ ड्राइभ रेकर्डरबाट चाहिँ रेकर्डिङबाट चाहिँ यो थाहा हुन्छ होइन। के के कुरा थाहा हुन्छ भन्छ त है। अब के के थाहा हुन्छ भन्छ हेर्दै जाउँ है। उन्तेन जिखान वा नि निची ओ होइन, नि निची ओ यहाँ तपाईँको यो खान्जी चाहिँ तपाईँको हेइकिन हो है। हेइकिन सिते भनेको त्यो एभरेजमा भनेको एभरेजमा हेइकिन लेख्नु होला है। यहाँ मैले लेख्न लगायो भने अन्त अन्त पुग्छ। हेइकिन छिते तपाईँको अनि इचिनिची अतारी खुजिखान ओ कोएते इनाइखा भन्छ होइन।
तपाईँको के हुन्छ भने उन्तेन खान भनेको ड्राइभिङ गर्ने जुन समय छ नि, वा तपाईँको 2 दिनमा चाहिँ 2 दिनको यदि छ भने हैन, एभरेजमा एक दिनमा जस्तो 2 दिन सामान तपाईँ जहाँ सामान पुर्याउन जाँदाखेरि 2 दिन लाग्यो भने एभरेज गर्दाखेरि 9 घन्टा हैन, 9 घन्टाभन्दा बढी छ कि कोही त्यही नाइखा 9 घन्टाभन्दा बढी कटेको छ कि प्रत्येक दिनमा। अनि त्यसपछि तपाईँको के हुन्छ यो जिखान ओ कोहेरू रेन्जोकुसिता उन्तेन सिते इनाइखा भन्छ हैन। तपाईँले एकचोटि गाडीमा बसिसकेपछि तपाईँले 4 घन्टाभन्दा बढी कन्टिन्युस हैन, रेन्जोको भनेको कन्टिन्यू रूपमा चाहिँ ड्राइभिङ गर्नुभएको छ कि के छ हैन। 4 घन्टाभन्दा भनेपछि 4 घन्टाभन्दा बढी लगातार चलाउन पाइएन, रोक्नु पर्यो, त्यो कुरा रहेछ है। उन्तेन्स्यागा तेकिसेचु नि क्युकेई हो तोत्तेरुखा भन्छ हैन। त्यो भनेको तपाईँको उन्तेन्स्या ड्राइभरले चाहिँ तेकिसेचु भने एप्रोक्सिमेटली तपाईँको यो क्युकेई भनेको ब्रेकहरू लिएको चाहिँ छ कि छैन हैन, टाइम टाइममा त्यही हो। अब 4 घन्टा ब्रेक लिने अथवा कति कति घन्टा तोके आउँछ त्यो अनुसार ब्रेक लिएको छ कि छैन उसले हैन, आराम गरेको छ कि छैन कि कन्टिन्युस चलाइरहेछ हैन, त्यो कुरा थाहा हुन्छ। अनि कौसोकुदोरो they no किमिरारेता सोकुदो हो कोएता बाई नि वा भन्छ हैन। तपाईँ त्यो एक्सप्रेस वेहरू हाइवेहरूमा चाहिँ जुन तोकेको जुन सोकुदो स्पिडहरू छ नि, हो स्पिडहरू चाहिँ तपाईँको कोएता भनेपछि हैन, कोएता भनेपछि बढेको खण्डमा चाहिँ हैन, सकुदो बढेको बाइवा भनेपछि बढेको खण्डमा के हुन्छ, सकुदो एकुसेई सौची कुरुमानो साइको सकुदो हो जिसोकु क्युज्यु किरोनी ओकिएरु सोची ओ नि मन्दाइगा आरु कोतो मो खानगाएरारे मास नोदे भन्छ हैन। यति भनेको चाहिँ के भने तपाईँको जुन स्पिड लिमिटर हुन्छ के यो सकुदो योकुसेई सौची हैन, लिमिट चाहिँ तपाईँको मानौ यहाँ के छ भने 90 किलोमिटर पर आवर छ भने त्योभन्दा यदि बढी भयो भने के हुन्छ किरोनी तपाईँको ओकिएरू सोची भनेपछि त्यसलाई घटाउने, जस्तो 90 भन्दा बढी 95 जान लाग्यो भने त्योभन्दा बढ्न नदिने गाडीमा हैन, त्यो स्पिड घटाउने नि हैन। मन्दाई त्यसमा चाहिँ प्रब्लम छ कि छैन हुनसक्छ। जस्तो के हुन्छ भने तपाईँ गाडीहरूमा अब बढी स्पिड लिमिटर राख्दै हुन्छ क्या तपाईँको 90 भन्दा बढी जान नसक्ने हो, त्यो स्पिड लिमिटरले काम गरेको छ कि छैन त्यो पनि थाहा हुन्छ। अनि कुरुमा भन्छ गाडी भन्छ नि, गाडीको अनि गाडीको के हुन्छ तपाईँको नो छेक्खुनी खाचुयौ सीमास, अनि गाडीको त्यो 90 भन्दा बढी अथवा स्पिड तोक्याभन्दा बढी गएको छ कि छैन त्यो चेक गर्न सजिलो हुन्छ भन्छ हैन। अब त अर्को के भन्छ हेरौँ है। अब तपाईँहरूलाई भिडियो लामै हुन्छ यो क्लास, अब हेर्दै गर्नु होला है त। अब हेर्दै जाउँ के भन्छ यो अर्को। दोराएबु हैन रेखोदानो खाचियौ कौखा अयो ड्राइभ रेखदा भन्यो हैन, ड्राइभ रेखदा। अब ड्राइभ रेखदा अब अर्को थियो अगाडिको उनको किरोकुसेई थियो, यो चाहिँ ड्राइभ रेखदा हो है। यस पनि फरक फरक छ हेर्नु है। यो चाहिँ ड्राइभ रेखदा हो, यसको प्रयोग र प्रभाव भन्छ। अब अघि नै के के थियो, अब यसमा के के छ है। उन्तेनो मेरुखा हैन मेदे मिते वखारु यो नि सुरुकोतोदे उन्तेन्स्यागा दोनो यो नि उन्तेन सिते रुखा गा वखारिमास भन्छ हैन। यो भनेको तपाईँको यसमा चाहिँ के भन्छ दराबी रेकर्डर भनेको चाहिँ रेकर्डै गर्ने है, तपाईँको रेकर्ड भिडियो रेकर्डै हुन्छ हैन। त्यो रेकर्ड त्यो हेरेपछि के हुन्छ भने मेरे आँखाले नै के हुन्छ मेरे हैन मेरे मिते वाखारु योनी सुरुकोतो होइन, आँखाले हेर्ने हुन्छ होइन, देख्ने कुरा हुन्छ। उन्तेन्सियाले चाहिँ कसरी ड्राइभ गरेको छ भन्ने कुरा रेकर्ड हुन्छ, त्यो चाहिँ भिडियो रेकर्डै हुन्छ होइन। अनि त्यसपछि के हुन्छ, सोरेनी योरी उन्तेन स्यावा आन्जेन्नी उन्तेन सुरु इसिकीगा होइन ताखा मारिमास हुन्छ होइन। भनेपछि त्यो कारणले गर्दा के हुन्छ, ड्राइभरले चाहिँ त्यो रेकर्ड हुने भएको कारणले गर्दाखेरि ट्याक्कै सुरक्षितसँग चाहिँ ड्राइभिङ उन्तेन सुरु इसिकी भनेको चेतना राख्छ उसले, भनेको इसिकी भनेको चेतना राख्छ, मैले ड्राइभिङ चाहिँ राम्रोसँग गर्नुपर्छ भन्ने चेतना राख्छ है। भिडियो रेकर्ड गरेपछि ज्यादा त्यही त हो नि, सिसी क्यामेरा जस्तै के। जिको या किकेन्ना होइन ज्योक्योगा ओकिता तोकिनो एजौ या के भन्छ देता हो सुखाते आन्जेन्ना उन्तेन्नो सिदौगा देखिमा भन्छ होइन। अब तपाईँको के हुन्छ भने यदि तपाईँको जिको भनेको तपाईँको दुर्घटना भयो होइन, अनि केही डेन्जर खतराहरू भयो, त्यस्तो कन्डिसनमा चाहिँ जेउगेउमा चाहिँ कन्डिसनमा चाहिँ के हुन्छ, त्यस्तो कन्डिसन आयो भने चाहिँ होइन तपाईँको एइजो भने जुन चाहिँ भिडियो डाटाहरू प्रयोग गरेर तपाईँको के भन्छ आन्जेन्ना उन्तेन्नो जिदो भनेको त्यतिखेर चाहिँ यस्तो बेलामा चाहिँ यसरी सुरक्षित ड्राइभिङ कसरी गर्ने भन्ने इन्स्ट्रक्सनहरू उसलाई चाहिँ के गर्छ, इन्स्ट्रक्सन भनेपछि तपाईँ उसलाई चाहिँ यसो गर्नुपर्छ भनेर इन्स्ट्रक्सनहरू दिन सकिन्छ है, गर्न सकिन्छ। त्यो भिडियो हेरेर यस्तो डेन्जर भएको बेला तैँले यस्तो गर्नुपर्ने, यस्तो गरिस् भन्न सकिन्छ। तातो एबा जस्तै इक्जाम्पललाई के हुन्छ भने अनि ह्यारी ह्यातो या तपाईँको किकेन योचिनो कोनरेन नादोनी याकु दाचिमास भन्छ होइन। अब यो भनेको तपाईँको एउटा ह्यारी ह्यातो इफेक्ट भन्ने हुन्छ, यो हामीले पढ्छौँ होइन। हो त्यस्तै अनि त्यहाँबाट एउटा रिक्स, यो किकेन योची भन्छ रिक्सलाई चाहिँ घटाउने होइन, हटाउने, अनि कोन्ड्रेन भनेपछि त्यसको तालिमहरू चाहिँ के गर्न सकिन्छ, दिन सकिन्छ। अब त्यो भिडियो हेरेर तैँले फलाना ठाउँमा यस्तो गल्ती गरिस् होइन, यस्तो यस्तो गरिस् भनेर त्यो के भन्छ उसलाई सम्झाएर, ड्राइभरलाई सम्झाएर तालिम दिन सकिन्छ त्यो भिडियो हेरेर है। यहाँ हेर त पिक्चरमा त्यहाँ हेरिरह नि, भिडियोहरू हेरिरहन् होइन, यिनीहरू भिडियो हेरेर कसरी ड्राइभिङ गरिरह भनेर चेक गरिरहन् यिनीहरूले। त्यहाँ एउटा मोनिटर छ, मोनिटरमा गाडी हेरिरहन् है। त्यस्तो गर्न सकिन्छ भन्छ है। अब तपाईँको तेस्रो नम्बरमा के हुन्छ, कौचौजीको गा हेरु कौखामो आरिमास जिको हो तपाईँको सानवारीमो हेरासु कोतोगा देखिता तोयु खाइस्यामो आरिमास भन्छ होइन। तपाईँको के भन्छ, कौचौजीको ए भयो भने होइन, यता दुर्घटना भयो भने होइन, जिकोगा हेरु कौखामो आरिमास भन्छ होइन। त्यो तपाईँको कौखामो आरिमास हेरु कौखा त्यो घटेको पनि छ अरे होइन। जिको हो सानखा। तपाईँको यो कारणले गर्दाखेरि तपाईँको त्यो ड्राइभर रेकर्डर राखेपछि घटना चाहिँ 30%ले होइन, यो सानवारी भनेको 30%ले हेरासो घटेको कुरा पनि छ अरे है। हेरासु कोतोगा देखि तायु खाइस्यामो आरिमास। कम्पनीहरूले चाहिँ यो ड्राइभ रेकर्डर राखिसकेपछि चाहिँ होइन 30% दुर्घटना चाहिँ घटेको अरे है। त्यो कसरी होला भने मान्छे सचेत भयो, ओहो क्यामेरा राखेको छ भन्ने हुन्छ नि त होइन, रेकर्ड हुन्छ भन्ने हुन्छ। अब एउटा यौनको के हेरौँ है, के भन्छ, कुवासिआई देता कुवाइसी देता ओ चुखाउ कोतोदे जिको सेउरीगा एनखाचुनी नारीमास भन्छ होइन। अब अर्को यसले के भन्यो भने तपाईँको डिटेल डेटा भन्छ है। यो कुवासी भनेको जुन चाहिँ डिटेल सबै डेटाहरू जुन छ नि त्यो डेटाहरूलाई चाहिँ प्रयोग चुखाउ कोतोदे अनि प्रयोग गरिसकेपछि के हुन्छ होइन, एक्सिडेन्टलाई कसरी ह्यान्डल गर्ने, एक्सिडेन्ट ह्यान्डल गर्ने चाहिँ के हुन्छ, ह्यान्डललाई चाहिँ सजिलो हुन्छ। अब रेकर्डहरू सबै छ भने हाम्रो कसको गल्ती भन्ने थाहा हुन्छ, सबै कुरा थाहा हुन्छ। अनि त्यो एक्सिडेन्ट यदि भइहाल्यो, जिको भइहाल्यो भने त्यसलाई ह्यान्डल गर्न सजिलो हुन्छ भन्छ है। अब गोमा के हुन्छ, उन्तेन सानो सिदौनी मो याकुदाचिमास भन्छ होइन। अनि अर्को तपाईँको सिधौ भनेको तालिम, ड्राइभरको तालिमलाई पनि सजिलो हुन्छ। अघि नै भनिहालेँ, तैँले गल्ती यहाँ गरिस्, यस्तो नगर, यस्तो भएकोलाई यस्तो गर भनेर इन्स्ट्रक्सन दिन, तालिम दिन सजिलो हुन्छ। विशेष चाहिँ तोकुनी विशेष सेखान क्योरी हो तामोचु कोतोया खाकोजिचुना इचिजी तेइसी आन्जेन्ना कौसातेन्नो चौखा नादोनी चुइते जिदौ तेकिमास भन्छ होइन। तपाईँको चाहिँ उन्तेन्सियालाई ट्रेनिङ दिन सक्छ भन्छ होइन। अनि विशेष गरी स्याखान क्योरी भनेको चाहिँ गाडीको जुन डिस्टेन्स, आफ्नो गाडी र अर्को गाडीको जुन ग्यापहरू छ नि त्यो, त्यसको बारेमा होइन, त्यो मेन्टेन गर्ने होइन। तामोचु कोतो भन्छ होइन, त्यो मेन्टेन गर्ने कुरा, अनि स्याखान क्योरी मेन्टेन गर्ने कुरा। खाकुजिचुना इचिजी तेइसी भनेपछि तपाईँको यो भनेको तपाईँको इचिजी तेइसी भनेपछि रोक्ने कुरा चाहिँ एकचोटि रोक्ने गर्ने कुरा होइन, तपाईँको सुरक्षितसँग रोक्ने कुराहरू होइन। आन्जेन कौसातेन्नो चुखानादो, त्यो कौसातेन भनेपछि चौबाटोहरूमा चाहिँ के हुन्छ, तपाईँले प्रयोग गर्ने कुराहरू चाहिँ के हुन्छ, त्यसको बारेमा चाहिँ निर्देशनहरू होइन, तालिमहरू दिन सकिन्छ भन्छ है। अनि त्यसपछि आएर ड्राइभर रेकर्डर युज गरेर अर्को रोकुमा दोरोनो जेउक्यौ या किकेन्ना बास्यो नादोनो जेउहोगा तानो उन्तेन्सियानी मो चुखाए रारेमास। अनि तपाईँको अर्को के हुन्छ, रोडको कन्डिसनहरू, दोहोरो नो जिउ के हो भनेपछि रोडको कन्डिसनहरू र डेन्जरहरू, खतरापूर्ण ठाउँहरू आदि बारेमा चाहिँ होइन, जेहोगा होइन, त्यो इन्फर्मेसन, जेहो भनेको इन्फर्मेसनहरू चाहिँ के गर्न सकिन्छ, अर्को तानो भनेपछि अर्को ड्राइभरलाई पनि के हुन्छ दिन सकिन्छ। नेक्स्ट ड्राइभरहरू त्यही बाटो जाने हुन सक्छन् होइन, त्यो खण्डमा चाहिँ ती ड्राइभरहरू पनि दिन सकिन्छ। कोनो यो नि उनको किरोकेसिया या दोराइबु रेखदा वा उन्तेन सानो उन्तेन गिजियो या आन्जेन इसिकी ओ ताखामेतारी खाराउ उन्तेन ओ फुसेगु कोतोनी मो याकु दाचिमास। यस्तो यस्तो गरेर यस्तो माथिको कुराहरूले गर्दा कोनो एउटा यस्तो तरिकाले चाहिँ यो उनको किरोकुसेई भनेपछि यिनको किरोकुसेई अघि नै भनेको त्यो भिडियो रेकर्ड गर्ने होइन, त्यो स्पिडहरू रेकर्ड गर्ने यताउता हो त्यो, र अथवा ड्राइभर रेकर्डरले चाहिँ के गर्छ, उन्तेन स्यानो उन्तेन गिजिचु भनेको उन्तेन गर्ने तपाईँको ड्राइभिङको स्किलहरू, उसको उन्तेन ड्राइभरको स्किलहरू होइन, स्किलहरू र अथवा के भन्छ आन्जेन इसिकी होइन, अनि सुरक्षाको तपाईँको के भन्छ इसिकी भनेपछि त्यसको चेतनालाई चाहिँ के भन्छ ताखामेतारी भनेपछि बढाएर होइन, खारा उन्तेन भनेपछि त्यो जथाभावी ड्राइभिङ गर्ने होइन लाई चाहिँ रोकथाम गर्ने कुराहरूमा चाहिँ सहयोग हुन्छ, यसले सहयोग पुर्याउँछ, यकुताचीमा सहयोग हुन्छ। उन्तेन स्याओ खान्सी सुरु मोनो देवा नाकु उन्तेन स्याओ मामरु तामेनो शौची देश। यो चाहिँ के हुन्छ भने उन्तेन स्यालाई मोनिटर गर्ने, खान्सी सुरु मोनिटर गर्ने मात्र, चेक गर्ने मात्र नभएर ड्राइभरहरूलाई चाहिँ के हुन्छ, ड्राइभरहरूलाई चाहिँ मामरु तामेनो भन्छ, ड्राइभरहरूलाई सुरक्षित गर्ने उपाय पनि हो होइन। तपाईँको कसरी हुन्छ, अब मानव आफैले एक्सिडेन्ट गरेर रहन्छ, गल्ती अरूको रहेछ भने त्यसमा त सबै थाहा भइगयो, थाहा हुन्छ नि त है। त्यही भएर यसले चाहिँ के गर्छ, तपाईँको ड्राइभरहरूलाई पनि मोनिटर मात्र नगरेर ड्राइभरहरूलाई पनि सजिलो बनाउने काम गर्छ। अब तपाईँको यो हामीले पढ्यो, लगभग आधी घन्टाभन्दा बढी भयो होला सायद। अब धेरै पढाउँदा नि तपाईँहरूले बुझ्नु नहोला, एउटै भिडियोबाट धेरै गाह्रो हुन्छ। र ठिक छ, आजलाई चाहिँ यति गरौँ है त।
भिडियो लास्टसम्म हेर्नुभएकोमा धन्यवाद। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। ड्राइभिङको तपाईँहरूको केही छ भने मेसेज गर्नुहोला। काहीँ तपाईँलाई कोटाहरू यताउताको विषयमा होइन, काहीँ के आएको छ छैन के भन्ने कुरा त्यस्तो छ भने पनि मलाई कमेन्टमा जानकारी गराउन सक्नुहुनेछ है। अब हाम्रो यो भनेको यो स्किल पास गरेर अनि हामीले चाहिँ जापान जाने कुरा हो, यो पास नगरी जान सकिँदैन। त्यही भएर यो चाहिँ अलिक अध्ययन राम्रैसँग गर्नुपर्छ है। राम्रोसँग गरेर पछि म एउटा भिडियो तपाईँको क्वेसनहरूको बारेमा सबै भिडियोहरू बनाउनेछु। लाइक, सेयर, सब्सक्राइब गर्दै जानुभयो भने मलाई पनि एउटा ऊर्जा मिल्छ। लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। अब आजलाई छुट्यौँ है त। माता चुगिनो दोबादे आइमास्यो। अर्को भिडियोमा भेटौँला है। धन्यवाद। अरिगातो गोजाइमासु।